अहिले चाहिँ बिहानको लगभग 6 बजेर 6:30 भएको छ होइन। म चाहिँ कामतिर निस्किसकेको छु भने आजको मेरो गोल चाहिँ टार्गेट चाहिँ 24 टिपको छ बेलुकासम्मको होइन। 24 टिप हानेर मात्रै मैले घर फर्किनुपर्छ, नभए मेरो पैसा आउँदैन होइन। याङ्गोमा चाहिँ सबैजना राइड गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि याङ्गो स्टार्ट गर्नुभन्दा अगाडि नै गोल चाहिँ सेलेक्ट गरिसक्नु होला। यदि गोल सेलेक्ट गर्नु भएको छैन भने चाहिँ तपाईँले दिनभरि गरेको कामको चाहिँ पैसा आउँदैन, बोनस आउँदैन है साथीहरू। यो कुरा चाहिँ एकदम ध्यान दिनु होला। अनि अब त्यही हो, स्टार्ट गर्नुभन्दा अगाडि गोल सेलेक्ट गर्नु होला, कति टार्गेटमा काम गर्ने हो। त्यहाँनिर लेखेको हुन्छ 4 होइन, अनि 6, 8, 10, 12 भनेर लेखेको हुन्छ। हो त्यस्तोमा सेलेक्ट गरेर मात्रै के अरे राइड स्टार्ट गर्नु होला। अनि राइड स्टार्ट गर्दा पनि त्यो सेलेक्ट गरेको जति चाहिँ गर्नै पर्छ होइन। त्यो गरिसकेपछि मात्रै तपाईँको बोनस आउने हुन्छ होइन, त्यत्तिकै चाहिँ बोनस आउँदैन है साथीहरू। नमस्ते, welcome back to my channel. मेरो नाम चाहिँ उज्जवल होइन। अनि म आजको डेली भ्लग नै बनाइरहेको छु होइन। आज पनि आज दिनभरिमा मैले चाहिँ टार्गेट लिएर हिँडिसकेको छु, 24 टिपको टार्गेट लिएको छु। आज दिनभरिमा त म भ्याउँदिनँ होला होइन, लगभग लगभग बेलुकासम्म नै लाग्छ होला यो मेरो के अरे गोल पुरा गर्नको लागि होइन। मैले फर्स्ट टिप चाहिँ उठाउन गइरहेको छु। अब मेरो फर्स्ट टिपमा चाहिँ मान्छेको म्यासेज चाहिँ गरेको थिएँ आउँदैछु भनेर, फोन गर्न चाहिँ अल्छी लाग्यो बिहान बिहान होइन। त्यही माथि आज स्याटरडे पनि हो होइन, सायद राम्रै काम हुन्छ होला, त्यस्तो मानिलिउँ। अब राम्रै काम हुन्छ भनेर सोचेर हिँडेको, राम्रै हुन्छ होला होइन, त्यही हो, त्यस्तै हो। ल मेरो फर्स्ट टिप चाहिँ यहीँ अगाडि हुनुहुन्छ को हो। मेरो चाहिँ यो फर्स्ट टिप चाहिँ क्यान्सल भयो होइन। माङफुली फोन उठाउँदा नि होइन, फोनै 4-5 चोटि फोन गर्दा नि उठाएन। अनि क्यान्सल गरेर अर्को रिसिभ गरिसक्दाखेरि पो अनि फेरि निक्लेर आउँछ भने मान्छे अचम्म अचम्म खालको मान्छेहरू छ यार। कमसेकम एटलिस्ट फोन त उठाउनुपर्छ नि यार। उनीहरू पो काम हुँदैन, कता कता जानलाई बुक गरे हुन्छ, हामी त काम गरिरहेछौँ नि यार। हो क्या, राइड लिइसकेपछि, राइडको लागि रिक्वेस्ट गरिसकेपछि, राइड एक्सेप्ट भइसकेपछि होइन, एटलिस्ट फोन चाहिँ बन्द हुनु भएन क्या, बिजी हुनु भएन, बन्द हुनु भएन, त्यही हो क्या। मान्छेहरू अब बुक गरेर अब बन्द गरेर फोन सोन बिजी गरेर बसिदिन्छ। अनि हामी अब कहाँबाट लिनु, अब 1-2 मिनट 3 मिनट लिन गइन्छ, पेट्रोल त फ्री आउँदैन नि त। हाम्रो त अब पेट्रोल पनि किन्नुपर्छ, हामीसँग त त्यति धेरै समय पनि हुँदैन। हामी भनेको त अब जब गरिरहेछौँ क्या, हामीले त आफ्नो जब गरिरहेछौँ नि त। त्यो जब गरे अनुसार त हामी काम गर्नु पऱ्यो नि त, यता कुद्नु पऱ्यो उता कुद्नु पऱ्यो, बिजी हुन्छ नि त। अब कुरा बुझ्नु परेन मान्छेले भने के गर्नुहुन्छ नि यता काठमाडौँतिर?
हजुर, म पढिरहेको छु।
पढिरह हो?
हजुर, लोकसेवा तयारी गरिरहेको छु।
के पढिरह? सरकारी जागिर है अब।
हजुर हजुर।
ठिक छ ठिक छ। म चाहिँ फाइनली त्यो मान्छेलाई ल्याएर बागबजारतिर आइसकेँ होइन। यो चाहिँ बागबजार हो। यहाँनिर चाहिँ धेरै कुराहरू भएर होला स्टुडेन्टहरू एकदमै धेरै मात्रामा यहाँ आउने गर्दो रहेछ होइन। यहाँनिर कोरियन क्लासहरू, जापानिज क्लासहरू अनि कलेजहरू त्यस्तै त्यस्तै कन्सल्टेन्सीहरू धेरै छ। अनि त्यो भएर यहाँनिर मर्निङमा चाहिँ मान्छेहरू टन्नै आउँदो रहेछ यो एरियामा चाहिँ होइन। एउटा कुरा सोध्नु मन लागेको थियो कि सर, यो एउटै केसमा 3 चोटि पऱ्यो भने लाइसेन्स खारेज हुन्छ हो?
भन्नु न। हुँदैन।
हुँदैन नि होइन? मेरो साथीले डर देखायो भने वान वेमा अब योसँग 2 चोटि परिहाल्यो, कहिलेकाहीँ झुकेर फेरि अर्कोचोटि परिहाल्छ।
उनीहरूलाई पहिलोचोटि पऱ्यो भने एउटै दफामा पहिलोचोटि पऱ्यो भने 500, त्यसपछि त्यही दफामा फेरि पऱ्यो भने दोस्रो पटक 1000, तेस्रो पटक 1500, जरिवाना बढ्दै जान्छ।
म लाइसेन्स बनाउँछु सर, दिनुहोस् प्लिज सर।
ए
ट्राफिकसँग ठुलो कुरा गर्नु तपाईँहरू होइन, तपाईँको सवारी साधन छोड्न मिल्दैन।
मैले ठुलो कुरा गरेँ हजुरलाई केही भनेको छु? मैले तपाईँलाई मुख छोडेँ भने मलाई भन्नुहोस्, मैले छोडेको छैन।
मुख नछोड्नु, छोड्नुहोस् तपाईँ, म प्रोब्लम पाल्ने मान्छे होइन, बुझ्नु भएन?
अब अर्कोचोटि वान वेमा पऱ्यो भने 2चोटि भइहाल्छ।
तपाईँलाई मुख छोडेर मैले के पाउँछु?
अनि त्यस्तो त्यस्तोमा त परेको परेकै गरिन्छ, थाहै हुँदैन वान वे त सर।
नागरिक एप छ हजुरको?
हजुर, नागरिक एपमा त
नागरिक एप छ?
तपाईँहरू जसरी व्यवस्थित भए पनि हुन्छ, मलाई मतलब छैन।
छैन होला, यही मात्रै
भयो उहाँको
पहिला नै परे हो कि क्या हो, पहिला नै परे रहेछ
मोबाइल दिनु त फोटो खिचेर लाने भयो दुई तिनवटा।
पहिला नै पर्नु भएको भन्दैन।
1000 रुपियाँ पऱ्यो, 1000 रुपियाँ तिर्नु पऱ्यो कि कति?
दोस्रो पटक पर्नु भयो कि?
बायाँ गयो भने होइन, यहाँबाट आएर यता गयो भने यो वान वे बनाएको छ, यहाँ राखिदिएको छ।
हामी उता गएकै छैन, तपाईँले यहीँसम्म आउनुभयो कि?
तपाईँ बुझ्नु भएन कुरा भने ऊ त्यो तरकारी बजारदेखि माथि वान वे हो त।
मेरो लाइसेन्स ल्याउनुहोस्। त्यो नागरिक
कुन नम्बरमा चाहिँ हाल्नुपर्ने हो?
यो चिट नम्बर पहिला चिट काटिदिन्थ्यो भने अहिले अनलाइन
चिट नम्बरमा?
ट्राफिक कार्यालयमा छ, प्रमाणित भयो होइन, माने मैले। तपाईँको लाइसेन्स मगाउनु नि मलाई।
अब मलाई लाइसेन्स बनाउनु टाइम लाग्छ क्या सर, मलाई थाहा छ क्या।
यहाँ सर।
टाइम लाग्छ, कहाँ टाइम लाग्छ?
टाइम लाग्छ मलाई, दिनु नि सर, म बनाएर ल्याउँछु बरु।
तपाईँको लाइसेन्स नभएर तपाईँ यो
हो।
राम्रै छ होइन। यस्तो हो नि त, अब जबसम्म याङ्गोले बेनिफिट दिन्छ तबसम्म गर्नु हो नि त होइन। के के लाग्छ त याङ्गोको बारेमा? त्यही त हो नि होइन। सब केटाहरूले गरिरह,
याङ्गोले गर्दा पनि ठिक छ,
मजाले गरिरहेको छ याङ्गोहरू। अब मैले चाहिँ एक हप्ता जति भयो चलाएको होइन, एक हप्ताभन्दा बेसी भयो होला। कमाइ एकदम राम्रो छ हौ, दिनको 3000 कहीँ जाँदैन क्या, राम्ररी गऱ्यो भने।
खट्नु चाहिँ पऱ्यो।
खट्न त त्यो चाक दुख्छ नि खट्दा हान्दा हान्दा, अब त्यस्तो हो नि त, खटाइ त त्यो हो नि त। अब दुई टिप हानेको 200 रुपियाँ त कमाएँ जम्मा।
मैले पनि दुई ठ्याक्कै 223।
पठाउमा त रेट ठिक छ, पठाउ त म पनि गर्ने नै हो, नगर्ने चाहिँ होइन होइन। पठाउ चाहिँ लास्ट टाइमसम्म ठिक हुन्छ कि। तर मेरो चाहिँ खै यो के हो, पैसा तिर्ने केबाट अरे, छिटो पैसा हो त चल्दै चलेन भने यार।
चलेन।
छिटो पैसै खुल्दैन क्या मेरो, के हो। अनि त्यही भएर पठाउ चलाएकै छुइनँ अहिले मैले। अहिले चाहिँ याङ्गो मात्रै हो, एउटा टिप आइसक्यो, 3 मिनट टाढा रहेछ। ल म त लागिहालेँ है। ल हवा साथी यार, भेट्दै गर्नु पऱ्यो यसो बाटोमा भेट्दाखेरि होइन। 24 टिप गर्नुपर्ने हो, त्यसमाथि 2 टिप चाहिँ गरिसकेँ, यसले 3 टिप हुँदैछ होइन। तर हल्का पानीले दग्दिदिएला जस्तो छ आज होइन। वामफुले यो पानी चाहिँ लास्टै परेर है काम गर्न पाइँदैन होइन, त्यही हो कुरोहरू भनेको। नभए त ठिक छ नि, काम दामी छ, घुमाइ दामी छ, डुलाइ दामी छ, घुमेको घुमे हो, कुदेको कुदे हो होइन। यता कुद्यो उता कुद्यो, काठमाडौँको हरेक गल्लीहरू त खाइयो, काठमाडौँ डल्लै खाइयो भने जस्तो क्या। काठमाडौँ चाहिँ डल्लै खाइसकियो होइन। त्यस्तो त्यस्तै चलिरहेको जिन्दगी। देखिन्छौ हाम्रै देखिन्छौ। अनि अहिले कहाँ जाँदै गर्नुभएको नि दिदीहरू?
यहाँ ड्युटी त्यता हो आज, अनि बाबुको ड्युटी छ नि, त्यही भएर गर्नलाई।
ड्युटी भन्नाले?
काम
ए म चाहिँ अहिले राइट नपाएर चाहिँ भौतारिरहेको छु होइन। म चाहिँ यताउता घुमिरहेको छु अहिले चाहिँ होइन। म चाहिँ घुम्दा घुम्दै घुम्दा घुम्दै यो कहाँ आइपुग्यो भन्ने कुरा मलाई नै थाहा हुँदैन क्या। अब यो गेट रहेछ, गेटबाट भित्र छिर्छौँ कस्तो हुन्छ रहेछ खै, घुम्ने ठाउँ होला जस्तो लाग्छ मलाई। गाडी साडी खोली बल्ल चलिदिने हो अगाडि अगाडि भन्छ नि होइन, गाडी साडी खोली बल्ल चलिदिने हो अगाडि अगाडि। अब एउटा टिप त आइहाल्छ होला, यो उठाइदिने हो चलिदिने हो। अरूभन्दा नि म जुन एरियामा थिएँ नि होइन, त्यो एरियामा चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो भयो क्या। अनि त्यहाँबाट फाँडी हान्न खोजेको, कता कता जान्छ यो कार्तिकेहरू। है झिलिमिली है झिलिमिली। अब फुर्सदै फुर्सद छ, एक लट त हेर्नु परिहाल्यो होइन। अनि कस्तो अनि प्लेनै बनाएर नालीमै हालेको त अनि भएन।
के हो खासमा?
ल है, यहाँ चाहिँ गाडी पुलमुनि झरेछ।
चार्ज गरेर निकाले, अब के स्पिड हुन्छ भन्नु फेरि अब।
त्यहाँबाट
ए यहीँबाट चार्जर निकाले कन्ट्रोल नभएर गएको छ क्या? ए भर्खर गएको छ।
भर्खरै गएको हो।
मान्छे खै थिएन, मान्छे थिए खै थिएन, मान्छे थिएन क्या?
हजुर, मान्छे कोही पनि छैन।
ए त्यही मान्छे भए त झाइदिने। हो।
फुल चार्ज भएपछि त हो, फुल चार्ज गरेर 100मा निक्ल्यो।
टार्दियो अनि फुत्ता आयो, अनि ब्रेक लागेन सिधै यहाँ।
100मा निक्ल्यो 200मा तल झऱ्यो कि क्या है। इभी गाडीहरू डेन्जर छ हौ। खोलाको साइडबाट आउँदैछु ल सोधेर। ल ल सोध्दैछु यहाँ मान्छेहरूलाई सोध्दै सोध्दै आउँछु ल। हुन्छ ल ल।
स्पिडमा भएर है, नत्र यस्तो जोगिन्थ्यो नि त, यो तल पो हुन्थ्यो नि त है।
स्पिडै भएर त यसरी आयो नि होइन, नभए त यो सिधा यताबाट स्वयं आएर अलिक बिस्तारो भएको त बुक्लुक्कै ढल्थ्यो नि त है। बेरोजगारी जानुपर्छ। भर्खरै यहाँ चाहिँ इभी गाडी बल्याङ्ग लडेछ होइन, यहीँनिर हो। त्यो पारामा झारिदिएछ। मान्छे चाहिँ केही भएन होला होइन, मान्छे थिएन होला है। चाट चाहिँ दामी रहेछ दाइकोमा। दाइको घर कता हो? इन्डिया हो? इन्डिया कहाँ? बिहार। ए